विद्यार्थी भाइ बहिनीहरू हो, आज फेरि फाइनल अकाउन्टको सोलुसनको निमित्त म यहाँ उपस्थित भइसकेको छु र आज तपाईलाई फाइनल अकाउन्टकै फेरि एउटा नयाँ क्वेसन सल्भ गरेर तपाईहरूमा भएको कन्फ्युजनहरूलाई हटाउने प्रयास गर्नेछु र यो भिडियो सुरुदेखि अन्तसम्म तपाईले ध्यान दिएर हेर्नुभयो भने मलाई विश्वास छ तपाईले सजिलोसँग फाइनल अकाउन्टका प्रब्लमहरूलाई सल्भ गर्न सक्नुहुनेछ। तपाई आज भर्खरै पहिलो पटक यो हाम्रो युट्युबका भिडियो क्लासहरू हेर्दै हुनुहुन्छ भने तपाईले सर्वप्रथम हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस् ताकि हामीले अपलोड गर्ने यस्तै तपाईलाई सहयोग पुर्याउने, तपाईलाई सपोर्ट गर्ने भिडियो क्लास अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलको नोटिफिकेसनमा जाओस् र तपाई सजिलैसँग हाम्रा भिडियो क्लासहरू हेर्न सक्नुहुनेछ। त नानीहरू, आजको क्लासमा मैले एउटा मस्ट इम्पोर्टेन्ट फर एक्जामिनेसन, एक्जाममा चाहिँ इम्पोर्टेन्ट खालका क्वेसन्सलाई लिएर आएको छु। मैले क्वेसन्स यहाँ अलरेडी लेखिरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। The following is the trial balance of trading concern on Chaitra 31st 2071. क्वेसन्सलाई हामी हेरौँ। यो चाहिँ हामीलाई ट्रायल ब्यालेन्स दिएको छ। फाइनल अकाउन्टको क्वेसनमा हामीलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ। त्यसै गरी यो ट्रायल ब्यालेन्स हामीलाई दिएको छ र यो ट्रायल ब्यालेन्सलाई हेरौँ त। डेबिट साइड, यो क्रेडिट साइड। डेबिट साइडमा land and building, drawing, furniture, machinery, interest on loan, purchase, opening stock, wages, rent, bad debts, cash and bank balance, account receivable, printing, यसरी हामीलाई डेबिट साइडमा दिएको छ भने क्रेडिट साइडमा हेरौँ त capital, 12% bank loan, sales, discount receipt, bank overdraft, account payable र प्रोभिजन फर ब्याड डेप्ट। यसरी हामीलाई डेबिट र क्रेडिटका आइटम्सहरू दिएका छन्। अब त्यसपछि एडजस्टमेन्ट्स पनि हामीलाई दिएको छ। एडजस्टमेन्ट्सलाई पनि हेरौँ हामी। नम्बर एमा क्लोजिङ स्टक 50,000, नम्बर बीमा write off bad debt 2,500, थ्रीमा increase the bad debt provision to 2,250 from 1,250। त्यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस, वेजेस र स्यालेरीमा 1,500, प्रिन्टिङमा 2,000। त्यसै गरी prepaid rent, depreciation land and बिल्डिङको 5%, फर्निचरको 10%, मसिनरीको 20%। त्यसै गरी goods destroyed as free sample 2,000। यसरी हामीले क्वेसन दिएको छ र रिक्वायर्डमा छ ट्रेडिङ अकाउन्ट बनाउनुपर्छ, प्रोफिट एन्ड लस अकाउन्ट बनाउनुपर्छ र ब्यालेन्स सिट हामीले बनाउनु पर्दछ। यसरी हामी यो क्वेसन्सबाट आज चाहिँ सल्युसन गर्छौँ र हामी एउटा सजिलो तरिकाले बुझ्ने प्रयास गर्छौँ। र हामीले यो एक्सपेन्सेस र इन्कमहरू इन्ट्री गर्दा हामीले यो एडजस्टमेन्ट्सलाई पनि सम्झिनुपर्छ है। एडजस्टमेन्टलाई सम्झेर हामीले चाहिँ यहाँको पोस्टिङहरू गर्छौँ। अब हामी सुरु गरौँ त। अब हामी सर्वप्रथम ट्रेडिङ अकाउन्ट हामी सुरु गरौँ। सर्वप्रथम ट्रेडिङ अकाउन्ट बनाउँदा ट्रेडिङ अकाउन्ट अन्तर्गत हामीले डेबिट साइड र क्रेडिट साइडमा बुझिसकेका छौँ र फर्मेट बनाउँदा सुरुमा हामी ट्रेडिङ अकाउन्ट लेखेको छौँ यहाँ। यसको मतलब एबिसी एक्सवाइजेड जे कम्पनीको नाम छ क्वेसनमा त्यो कम्पनीको नाम हामी यहाँ लेख्छौँ सुरुमा। त्यसपछि ट्रेडिङ अकाउन्ट लेखेको छु मैले र for the year ended 31 Chaitra 2075, यतातिर डेबिट यतातिर क्रेडिट, यसरी हामीले फर्मेट चाहिँ पहिले बनाउँछौँ। ल, अब यो क्वेसन्सबाट हामी ट्रेडिङ अकाउन्ट चाहिँ बनाउँ त सुरुमा हेरौँ। ल, ट्रेडिङ अकाउन्टको सबभन्दा सुरुमा हामीले के लेख्नुपर्ने हुन्छ त? सबभन्दा सुरुमा हामी ओपनिङ स्टकलाई लेख्छौँ। ल, ओपनिङ स्टक लेख्छौँ हामी सुरुमा।
कति रहेको छ त ओपनिङ स्टक? हामीलाई यहाँ रहेको छ 65,000। ओपनिङ स्टकलाई हामी 65,000 यसरी पहिले लेख्छौँ। कुरा क्लियर छ नि? र त्यसपछि हामी पर्चेज लेख्छौँ है। यो सिरियल मिलाउनु पर्छ हामीले यो दुईटा चाहिँ। पर्चेज कति छ पर्चेज? त यहाँ दिएको छ 1,25,000, 1,25,000। पर्चेज रिटर्न छ? छैन। त्यसले पर्चेज रिटर्न छैन, हामी डाइरेक्ट लेखिदिउँ 1,25,000। यदि पर्चेज रिटर्न हुन्थ्यो भने हामी यहाँ लेस गर्थ्यौँ, तर यो क्वेसनमा छैन, हामीले परेन। त्यसपछि अब हेरौँ त wages and salary, salary and wages भएको भए पिएल एकाउन्टमा आउँथ्यो, तर सुरुमा वेजेस र अन्तिममा स्यालेरी छ, त्यसलाई हामी ट्रेडिङ अकाउन्टमा लेख्छौँ। मैले के भने बुझ्नुभयो नि कि स्यालेरी र वेजेस भए पिएल एकाउन्टमा हुन्थ्यो, तर यहाँ चाहिँ वेजेस एन्ड स्यालेरी, वेजेस सुरुमा आएको हामी यसलाई ट्रेडिङ अकाउन्टमा लेख्छौँ। ल अब हेरौँ त वेजेस एन्ड स्यालेरी कति छ त, कति रहेको छ वेजेस एन्ड स्यालेरी? त 15,000 रहेको छ, 15,000 रहेको छ। हेरौँ अब हामी एडजस्टमेन्टलाई पनि हेरौँ है, एडजस्टमेन्ट पनि हेर्दै जानुपर्छ। हेर्नुहोस् त आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ वेजेस एन्ड स्यालेरी 1,500। यो एडजस्टमेन्टलाई पनि अब हामी यसमा जोड्छौँ, किनभने आउटस्ट्यान्डिङ वेजेस एन्ड स्यालेरी कहाँ कहाँ पोस्टिङ गर्छौँ त्यसलाई अब वेजेस एन्ड स्यालेरीसँग जोड्छौँ र ब्यालेन्स सिटको लायबिलिटिजमा पनि यसलाई लेख्छौँ। हामी त्यो पनि सम्झिरहनुपर्छ। ल त्यसैले अब हेरौँ, हामी एड गर्छौँ आउटस्ट्यान्डिङ कति थियो त 1,500। ल कति हुने भयो त 16,500 हुने भयो। ल अब चाहिँ अरू यसमा आउने एक्सपेन्डिचरहरू छैन, त्यसैले अब क्रेडिट साइडलाई हामी फिलअप गरौँ। क्रेडिट साइडमा हामी के लेख्छौँ सुरुमा? सेल्स लेख्छौँ सुरुमा। कति छ सेल्स? सेल्स भनेको हामीलाई दिएको छ यहाँ 2 लाख। त्यो 2 लाखलाई हामी यहाँ लेख्छौँ सेल्स। ल अब सेल्स रिटर्न छैन, नभए हामी माइनस गर्थ्यौँ। सेल्स रिटर्न नभएकोले हामी यसलाई लेखेनौँ। अब क्लोजिङ स्टक, यो चाहिँ क्लोजिङ स्टक एडजस्टमेन्टबाट आएको यो क्लोजिङ स्टक। यो क्लोजिङ स्टकलाई हामी कहाँ कहाँ राख्ने हो त? ट्रेडिङको क्रेडिटमा, ब्यालेन्स सिटको एसेट्समा। यो सम्झिराखौँ हामी। त क्लोजिङ स्टक हामी यहाँ 50,000 लेख्छौँ। अब हेरौँ त अरू कुनै आइटम्सहरू यसमा आउने छ, छुटेको छ, त्यसलाई पनि हामी हेरौँ। एडजस्टमेन्टमा हेर्दै जाउँ, यहाँ छैन। अन्तिम जी नम्बरको एडजस्टमेन्टलाई हामी हेरौँ त। Goods destroyed as free sample 2000 दिएको छ। हेर्नुहोस्, goods destroyed as free sample, free स्याम्पलमा goods चाहिँ वितरण गरेको छ, सामान वितरण गरेको छ, एडजस्टमेन्टमा आयो। किन फ्री स्याम्पलमा डिस्ट्रिब्युट गर्यो त? एज एडभर्टाइजमेन्ट, विज्ञापन गर्नको लागि फ्रीमा कहिलेकाहीँ चाहिँ सामान डिस्ट्रिब्युट गर्यो। त्यसैले यसलाई अब हामी सामान डिस्ट्रिब्युट गरिसकेपछि यसलाई पनि हामी ट्रेडिङ अकाउन्टमै समायोजन गर्नुपर्छ। यसलाई हामी दुई तरिकाले समायोजन गर्न सक्छौँ। एक त ट्रेडिङको पर्चेजसँग पनि लेस गरिदिन सक्छौँ, वा ट्रेडिङको क्रेडिट साइडमा पनि हामी यसलाई लेखिदिन सक्छौँ, किनभने गुड्स घट्यो डिस्ट्रिब्युट गरिसकेपछि। त्यसैले अब यहाँ हामी ट्रेडिङको क्रेडिटमा यहाँ अब मिलेन, लेखिसक्यो, त्यसैले यहाँ लेखिदिउँ goods distribute as free sample, goods distribute as free sample कति त 2000। पुरा यसलाई हामीले क्लियर बुझौँ। ल अब हामीले के बुझ्यौँ कि goods distribute as free sample छ, यसलाई हामी दुई तरिकाले समायोजन गर्न सक्छौँ। यसलाई हामी यहाँ पर्चेजसँग पनि घटाउन सकिन्थ्यो, तर अब यहाँ लेखियो ठाउँ छैन, त्यसैले क्रेडिट साइडमा लेखिँदा पनि हुन्छ, यसमा कुनै दुविधा छैन, नराख्नुहोस्। र यसरी पनि हामी बनाउन सक्छौँ। र अब यति नै रहेको छ ट्रेडिङ अकाउन्टमा पोस्टिङ हुने ट्रान्जेक्सन्सहरू, आइटम्सहरू। ल अब हामी यसलाई ट्याली गरौँ त, जोडौँ त, ब्यालेन्स गरौँ। अब यसलाई ल क्रेडिट साइडमा हामीले टोटल गर्दा हामीलाई कति आयो त 2,52,000 यति आयो।
क्रेडिट साइडमा। अब डेबिटमा पनि हामीले ब्यालेन्स गर्नु पर्यो, यति नै पार्नु पर्यो। ल अब कति थप्नु पर्ने भयो त? यो सबै जोडेर यसबाट घटाइदिउँ त हामीलाई थप्नु पर्ने जम्मा जम्मी कति आयो त? 45,000 आयो, जसलाई हामी के भन्छौँ? यसलाई हामी ग्रस प्रफिट भनेर भन्छौँ, सिडी। यदि यता थप्नु पर्ने हुन्थ्यो भने यसलाई हामी ग्रस लस भन्थ्यौँ। ल यसरी हामी ग्रस प्रफिट बनाइसक्यौँ। हामीले ट्रेडिङ अकाउन्टलाई चाहिँ कम्प्लिट गरिसक्यौँ। अब ट्रेडिङ अकाउन्ट बनाइसकेपछि हामीले प्रफिट एन्ड लस अकाउन्ट बनाउनु पर्ने हुन्छ। प्रफिट एन्ड लस अकाउन्ट तयार पार्नुपर्ने हुन्छ। मैले यहाँ फर्मेट बनाइरहेको छु। सिरियली एउटै टेबलमा पनि ट्रेडिङ र प्रफिट बनाउन सकिन्छ, तर मैले यहाँ फर्मेट छुट्टै बनाइसकेकोले अब छुट्टैमा हामी बनाउँ। त यो ग्रस प्रफिट जुन यहाँ आएको छ ट्रेडिङको डेबिटमा, त्यसलाई चाहिँ सुरुमा अब हामी यहाँ सार्छौँ है। ग्रस प्रफिटलाई पिएल एकाउन्टको क्रेडिटमा सार्छौँ। यदि ग्रस लस भए यहाँ सार्थ्यौँ हामी है। कुरो क्लियर बुझ्नुहोस्। ग्रस प्रफिट भएकोले क्रेडिटमा सारियो, यदि ग्रस लस हुन्थ्यो भने हामी बाई ग्रस लस भनेर डेबिटमा लेख्थ्यौँ। र त्यसैले ग्रस प्रफिट बिडी लेखौँ यहाँ हामी, कति त 45,000। ल यसरी पहिले हामी ग्रस प्रफिटलाई ट्रेडिङ अकाउन्टबाट सार्छौँ। ल अब हेरौँ त, अब हामी क्वेसन हेरौँ। अब हामी क्वेसनमा के गर्छौँ भने ट्रेडिङ अकाउन्टमा जे जे एक्सपेन्डिचरहरू पोस्टिङ गरिसकियो त्योभन्दा बाहेकका एक्सपेन्डिचरहरू के के छन् सबै हामी प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा लेख्छौँ र इन्कमहरू छ भने त्यसलाई क्रेडिटमा लेख्दै जान्छौँ। ल क्वेसनलाई पनि हामी हेर्दै प्रिपेरेसन गरौँ त। ल सुरुमा हामीलाई के छ त दिएको हामी हेरौँ। सुरुमा हामीलाई ल यतैबाट हेरौँ हामी, प्रिन्टिङ दिएको छ। ल हेर्नुहोस्, प्रिन्टिङ हामी यहाँ लेखौँ। प्रिन्टिङ कति छ त प्रिन्टिङ दिएको हेर्नुहोस् त। प्रिन्टिङमा हामीलाई 25,500 यहाँ दिएको छ, 25,500। त 25,500 हामी यहाँ लेख्छौँ। ल अब हामीलाई एडजस्टमेन्ट पनि हेर्दै जानुपर्छ। हामीलाई प्रिन्टिङमा पनि आउटस्ट्यान्डिङ दिएको छ, हेर्नुहोस् त, वेजेसमा पनि छ, प्रिन्टिङमा छ। अब प्रिन्टिङको आउटस्ट्यान्डिङलाई पनि हामी पिएल एकाउन्टको प्रिन्टिङसँग जोडिदिन्छौँ र ब्यालेन्स सिटको लायबिलिटी साइडमा लेख्छौँ। यसलाई पनि सम्झिराख्नुपर्छ हामीले। त्यसैले अब यसलाई हामी एड गरिदिउँ आउटस्ट्यान्डिङ, मैले छोटकरीमा ओएस लेखिदिएँ। आउटस्ट्यान्डिङ कति रहेको छ त 2000 रहेको छ। अब जम्मा जम्मी कति भयो त हाम्रो 27,500, यसरी हामी लेख्छौँ। र त्यसपछि अब हेरौँ त के रहेको छ, इन्ट्रेस्ट अन लोन देखिरहेको छु म। ल इन्ट्रेस्ट अन लोन, ल इन्ट्रेस्ट अन लोन कति छ हेर्नुहोस् त। इन्ट्रेस्ट अन लोन भनेको 1500 रहेको छ। ल 1500 इन्ट्रेस्ट अन लोन। अब त्यसपछि हेर्नुहोस् है, हामीले ब्याङ्क लोन कतिमा लिएको छौँ हेर्नुहोस् त, यो 12% ब्याङ्क लोन 25,000। ल 12% ब्याङ्क लोन 25,000, यसको मतलब 25,000को 12%ले कति हुन्छ हामीले निकाल्नु पर्यो। अब 25,000को 12%ले जम्मा जम्मी चाहिँ 3,000 हुने रहेछ। यसलाई चाहिँ हामी 3,000 निकाल्छौँ। ल अनि यति 3,000 मध्ये हामीलाई यहाँ 1,500 तिरिसकिएको बुझियो भने 3,000 जम्मा जम्मी तिर्नु पर्थ्यो, जसमा हामीले 1,500 तिरिसकेको अवस्था रहेकोले 1,500 चाहिँ आउटस्ट्यान्डिङ हो भनेर हामी बुझ्छौँ र आउटस्ट्यान्डिङलाई हामी यहाँ जोडिदिन्छौँ। ल यो चाहिँ हाइडिङ एडजस्टमेन्ट, यहाँ चाहिँ एडजस्टमेन्टमा दिएको छैन तर हामी यहाँबाट त्यसलाई बुझ्छौँ। र त्यसैले यस्तो क्वेसन आएमा है हेर्नुहोस् है, लोनको अगाडि यति पर्सेन्ट यति पर्सेन्ट छ भने त्यति पर्सेन्ट निकालेर इन्ट्रेस्ट पेड कति भएको छ त्यसमा अरू नपुग्छ भने हामी आउटस्ट्यान्डिङ लेखेर पनि हामी यसलाई पुर्याउँछौँ। ल यसरी हामी यसलाई समाधान गर्छौँ। ल त्यसपछि अरू हेरौँ त, रेन्ट दिएको छ यहाँ 2500 रेन्ट छ यहाँ चाहिँ लेखौँ।
रेन्ट कति रहेको छ त? रेन्ट हेर्नुहोस् त, रेन्ट भनेको 2500। ल अब रेन्टको पनि एडजस्टमेन्ट मैले देखेको थिएँ, हेर्नुहोस् त रेन्टको एडजस्टमेन्ट कति छ? प्रिपेड रेन्ट 1000, प्रिपेड भएको छ यहाँ। प्रिपेड हामीले के गर्छौँ? लेस गर्छौँ। प्रिपेड भनेको अग्रिम पेड गरिसकेकोले अब तिर्नु पर्दैन, त्यसैले हामी यसलाई घटाइदियौँ र 1500 बाँकीलाई लेख्यौँ। अब प्रिपेड रेन्टलाई के गर्छौँ हामी? रेन्टसँग घटाइदियौँ र एसेट्सको साइडमा पनि हामी प्रिपेड रेन्टलाई लेख्छौँ, त्यसैले त्यो पनि हामी सम्झिराखौँ। अब हामी ब्याड डेप्ट्सको कुरा गरौँ त। ब्याड डेप्ट्स कति रहेको छ? बुक डेप्ट भनेको त टोटल डेप्टर्स हो, ब्याड डेप्ट यहाँ छैन, यहाँ चाहिँ हामीलाई दिएको छ इन्क्रिज ब्याड डेप्ट प्रोभिजन 2250 फ्रम 1250। ल 1250बाट चाहिँ 2250 भएको देखियो। ल हेर्नुहोस्, अब यसलाई हामी यसमा समायोजन गर्नुपर्ने हुन्छ। ल अब हामी यसलाई ल एडजस्टमेन्टलाई अब हेरौँ। Bad debt written off 2500 र फेरि न्यू ब्याड डेप्ट, यसलाई चाहिँ हामी फर्दर ब्याड डेप्ट, यसलाई चाहिँ न्यू प्रोभिजन मान्छौँ है। हेर्नुहोस् है, अब ब्याड डेप्ट म यहाँ लेख्छु। ब्याड डेप्ट भनेको कति रहेको छ त? 2500 ब्याड डेप्ट रहेको छ। अनि न्यू प्रोभिजन, यसलाई चाहिँ new provision for bad debt, new provision कति आयो त? 2250 आयो। ल क्वेसन पहिले क्लियर बुझ्नुहोस्। राइट अफ ब्याड डेप्ट भनेको फर्दर ब्याड डेप्ट, अनि फेरि योभन्दा पछि फेरि ब्याड डेप्ट भएको छ। हेर्नुहोस् त, इन्क्रिज the bad डेप्ट प्रोभिजन यति 1250बाट यति ब्याड डेप्ट बढ्यो। त्यसैले यसमा दुइटै जोडेर हामीले राख्नुपर्ने हुन्छ ब्याड डेप्टमा। र त्यसैले यसलाई लेखौँ टु ब्याड डेप्ट, कति छ त ब्याड डेप्ट? 2500। ल यसमा एड गर्नुपर्छ न्यू प्रोभिजन। ल प्रोभिजन, न्यू प्रोभिजन कति त? 2250, 2250। अब कति हुने भयो त हाम्रो जम्मा जम्मी? 4750। ल यसरी हामी यसलाई समाधान गऱ्यौँ। ल अब त्यसपछि फेरि हामी हेरौँ गुड्स डिस्ट्रिब्युटेड फ्री स्याम्पल छ नि, यो त खर्च हो। हामी हेरौँ त गुड्स डिस्ट्रिब्युटेड फ्री स्याम्पल, यसलाई हामी कहाँ लगिसक्यौँ त? ट्रेडिङको यहाँ ल्याइसक्यौँ है। एउटा गुड्स डिस्ट्रिब्युट फ्री स्याम्पल एक ठाउँ यहाँ ल्याइसक्यौँ। अनि फ्री स्याम्पल डिस्ट्रिब्युट गर्यो भने यसलाई हामी के बुझ्छौँ त? खर्च, विज्ञापन खर्च भनेर बुझ्छौँ है। त्यसले विज्ञापन खर्च फ्री किन डिस्ट्रिब्युट गर्यौँ त? विज्ञापन गर्नको लागि डिस्ट्रिब्युट गर्यो। त्यसले हामी यहाँ लेख्छौँ एडभर्टाइजमेन्ट लेखिदिन्छौँ है यहाँ, एडभर्टाइजमेन्ट एक्सपेन्सेस। ल फ्री डिस्ट्रिब्युट गरेको कति त? 2000 हामीले यहाँ पनि लेखिदिन्छौँ। त्यसपछि अब हेरौँ के रहेको छ। अब डिप्रिसिएसन्सहरू रहेको छ। हेर्नुहोस् त, डिप्रिसिएसन, ल्यान्ड एन्ड बिल्डिङ सबै कुरो डिप्रिसिएसन छँदैछ। अब डिप्रिसिएसन पनि खर्च हो, त्यसैले डिप्रिसिएसनलाई पनि हामी लेखौँ। डिप्रिसिएसन के छ त? ल्यान्ड एन्ड बिल्डिङको 5%, फर्निचरको 10% र मेसिनरीको 20% निकालेर हेरौँ त। अब ल्यान्डको कति? ल्यान्ड एन्ड बिल्डिङको 5000, 5%ले, फर्निचरको कति आयो त? 10%ले 1500। त्यसपछि मेसिनरीको 20%ले कति आयो? 5000। ल यसरी हामी डिप्रिसिएसनलाई पनि लेखिदिन्छौँ। ल अब हामीलाई पोस्टिङ गर्नुपर्ने छैन। अब डेबिट साइडमा के सक्यो, अब क्रेडिट साइडमा के छ हामी हेरौँ। अब क्रेडिट साइडमा त इन्कमहरू गेनहरू लेख्छौँ त। इन्कम अब के केमा छ हेरौँ त।
डिस्काउन्ट रिसिभ्ड रहेको छ, आयो आम्दानी हो, यसलाई लेखौँ। डिस्काउन्ट रिसिभ्ड कति रहेको छ? 1500। त्यसपछि प्रोभिजन फर ब्याड डेप्ट जहिले पनि क्रेडिट साइडमा रहेको, हेर्नुहोस् त, क्रेडिट साइडमा रहेको प्रोभिजन फर ब्याड डेप्टलाई अरू केही नगरेर पिएलको क्रेडिटमा लेख्ने। प्रोभिजन फर ब्याड डेप्ट यसलाई केही नगरिकन क्रेडिटमै लेख्ने। ल अब हामी ट्याली गरौँ, सक्यो हामीले पोस्टिङ गर्नुपर्ने। अब ट्याली गरौँ त, क्रेडिट साइडमा कम देखिएको छ, डेबिट साइडमा बेसी देखिएको छ यहाँ। र त्यसले डेबिट साइडमा जोड्दा जम्मा जम्मी कति भयो त? 250, 50,250। अब यहाँ पनि हामीले 50,250 पार्नु पर्यो। ल अब यहाँ ब्यालेन्स गर्नको लागि हामीले थप्नु पर्ने भयो, क्रेडिटमा कम भयो, त्यसले क्रेडिटमा थप्नु पर्यो भने हामी के गर्छौँ? नेट लस सिडी कति थप्नु पर्ने भयो त हेरौँ त। क्यालकुलेट गर्दा चाहिँ 2000 रुपियाँ यहाँ थप्नु पर्ने भयो। त्यसैले हामी नेट लस 2000 रुपियाँ यहाँ लेख्छौँ। अब हामीले प्रोफिट एन्ड लस अकाउन्ट पनि बनाइसक्यौँ। ल अब प्रोफिट एन्ड लस भइसकेपछि मैले यता ब्यालेन्स सिटको पनि फर्मेट तयार पारिरहेको छु। ट्रेडिङ यहाँ चाहिँ एबिसी ट्रेडिङ कन्सर्न वा के नाम छ नाम लेखौँ, ब्यालेन्स सिट लेखौँ अनि यहाँ एज अन लेखौँ। यहाँ चाहिँ फर the year ended छ, यहाँ चाहिँ एज अन 31 चैत्र 2075। यहाँ डेबिट क्रेडिट लेखिएको छैन, यसमा डेबिट क्रेडिट लेख्नु परेन। हामीले यहाँ चाहिँ क्यापिटल एन्ड लाइबिलिटिज र एसेट साइड भनेर भन्छौँ। ल अब हामी यो ब्यालेन्स सिटलाई तयार पारौँ। अब ब्यालेन्स सिटलाई कसरी बुझ्ने त? सामान्यतया बुझ्नको लागि के गर्नुपर्छ, ट्रेडिङ र पिएलमा जे जे आइटम्सहरू लगियो त्यहाँ लगिसक्यो। अब त्योभन्दा बाँकी बचेका जे जे आइटम्सहरू छन्, जे जे एमाउन्ट्सहरू छन्, त्यो सबैलाई हामी ब्यालेन्स सिटमा ल्याउँछौँ। यति चाहिँ सामान्य कुरा बुझ्नुहोस्। तपाईँ के गर्यौँ त? क्वेसनमा दिएको खर्चहरू डेबिट साइडमा लेखिसक्यौँ, ट्रेडिङ र पिएलको आम्दानीहरू क्रेडिट साइडमा लेखिसक्यौँ र बाँकी जुन जुन आइटम्सहरू छ नि त्यो सबै हामी ब्यालेन्स सिटमा लान्छौँ। त्यो कुरा हामीले बुझौँ। अनि ब्यालेन्स सिटमा लाँदा के गरी बुझ्ने, दिएको क्वेसनको डेबिट साइडमा जे जे बाँकी रहेको छ त्यसलाई हामी एसेट साइडमा ल्याउँछौँ र दिएको क्वेसनको क्रेडिट साइडमा जे जे बाँकी छ त्यसलाई हामी क्यापिटल एन्ड लाइबिलिटी साइडमा ल्याउँछौँ। यो चाहिँ सामान्य कुरा हो, यसलाई तपाईँ बुझ्नुहोस्। ल अब हामी क्वेसनलाई हेरौँ। ल अब क्यापिटल कति रहेको छ हेर्नुहोस् त। क्यापिटल, ओहो यहाँ 2 र बाई त भएन। क्यापिटल कति रहेको छ त? 2 लाख रुपियाँ हामीलाई क्यापिटल दिएको छ। ल अब यसमा हामी नेट लस हेर्दैछौँ। नेट लस चाहिँ लेस गर्ने, प्रोफिट भए हामी जोड्ने, तर यहाँ नेट लस आयो त्यसैले यसलाई हामी लेस गर्ने। ल अब त्यसपछि ड्रोइङ्स छ क्वेसनमा, ड्रइङ पनि लेस गर्ने। ल ड्रइङ लेस गर्ने कति त? 25,000 ड्रइङ लेस गर्ने। ल अब दुईटै लेस गरौँ, कति भयो त? 173,000। ल यति चाहिँ हामीले क्यापिटलबाट पायौँ। ल अब हेरौँ त अरू के के छ लाइबिलिटिजहरू क्वेसनमा हेरौँ। ल 12% ब्याङ्क लोन रहेको छ, लाइबिलिटिज हो। कति रहेको छ त 12% ब्याङ्क लोन? कति छ क्वेसनमा? 25,000। ल त्यसपछि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट थियो है, आउटस्ट्यान्डिङ हामीले निकाल्यौँ 12%ले, त्यो पनि हामी लेखौँ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति त? 1,500 हामीले निकालिरहेको थियौँ, 1,500। त्यसपछि ओभरड्राफ्ट छ क्वेसनमा, लाइबिलिटिज हो। ओभरड्राफ्ट कति रहेको छ त? 25,000। त्यसपछि क्वेसनमा हेरौँ अरू क्वेसनमा के रहेको छ भने अकाउन्ट पेबल रहेको छ, अकाउन्ट पेबल। ल क्वेसनमा अकाउन्ट पेबल रहेको छ। अकाउन्ट पेबल कति त? अकाउन्ट पेबल 22,000, अकाउन्ट पेबल 22,000 रहेको छ, यहाँ छ अकाउन्ट पेबल।
त्यसपछि आउटस्ट्यान्डिङ, यहाँ एडजस्टमेन्टको आउटस्ट्यान्डिङ, यो आउटस्ट्यान्डिङ पनि लेख्नुपर्छ हामीले। Outstanding wages and salary कति छ त? 1500, यहाँबाट हामी ल्याउँछौँ। अनि आउटस्ट्यान्डिङ प्रिन्टिङ पनि रहेको छ। आउटस्ट्यान्डिङ प्रिन्टिङको कति? 2000। ल, यसरी हामी क्यापिटल एन्ड लाइबिलिटी साइडमा लेख्यौँ। अब केही छुटेको छ कि अब हामी हेरौँ। अनि एसेट साइडमा हेरौँ त अब एसेट्सहरू लेखौँ। ल्यान्ड एन्ड बिल्डिङ रहेको छ। ल्यान्ड एन्ड बिल्डिङ कति छ? 1 लाख रहेको छ। यसको डिप्रिसिएसन कति थियो? 5000। डिप्रिसिएसन कति छ त? डिप्रिसिएसन ल्यान्ड एन्ड बिल्डिङको 5%ले 5000। यसमा हामी लेस गर्दैछौँ, डिप्रिसिएट भइसक्यो। अब 95,000 हामीले यहाँ लेख्नुपर्ने भयो। त्यसपछि अब के आयो त? फर्निचर आयो, 15,000 रहेको छ फर्निचर। फर्निचर लेखौँ, फर्निचर 15,000। यसको 10%को डिप्रिसिएसन रहेको छ। लेस डिप्रिसिएसन कति? 10%ले 1500 डिप्रिसिएसन घटाइसकेपछि कति रह्यो त? 13,500। अनि त्यसपछि अब के छ त? मेसिनरी रहेको छ। अर्को मेसिनरी पनि रहेको छ 25,000। मेसिनरी 25,000। डिप्रिसिएसन यसको पनि छ, लेस गरौँ 20%, 25,000को 20%ले 25 दुना 50, 5,000। अब बाँकी रहने भयो यहाँ 20,000। ल, यसरी हामी सम्बन्धित एसेटसँग चाहिँ डिप्रिसिएसन लेस गर्दै जान्छौँ। ल, अब डेप्टर्सको कुरा गरौँ त। बुक डेप्ट, यहाँ चाहिँ हामीले बुक डेप्ट्स भनेको छ, यो डेप्टर्स हो, सन्ड्री डेप्टर्स बुझ्नुपर्छ। त यहाँ पनि हामी बुक डेप्ट लेखौँ, कति छ? 50,000। ल, बुक डेप्टमा अब हामीले माइनस गर्नुपर्ने, हेर्नुहोस् है, यो ब्याड डेप्ट रिटर्न अफ पनि माइनस गर्नुपर्छ, यो न्यू प्रोभिजन पनि माइनस गर्नुपर्छ, दुइटै हामीले माइनस गर्नुपर्छ। र त्यसैले यसबाट हामी लेस गरौँ, कति हुने भयो त? ब्याड डेप्ट कति रहेको छ? 2500। अनि फेरि न्यू प्रोभिजन 2250। ल, यसरी हामी लेस गर्छौँ। यसरी लेस गरिसकेपछि हामीले कति पायौँ त? 45,250, 45,250 हामी पायौँ। अब के छ त बाँकी हेरौँ त। ल, cash and bank, cash at bank रहेको छ कति? 5,250, 5,250। त्यसपछि अकाउन्ट रिसिभेबल, अकाउन्ट रिसिभेबलमा 50,000 रहेको छ। त्यसपछि आयो प्रिपेड रेन्ट रहेको छ एडजस्टमेन्टमा, प्रिपेड रेन्ट कति छ? 1,000। प्रिपेड रेन्टमा 1,000 छ। र क्लोजिङ स्टक, यो अन्तिमको क्लोजिङ स्टक हामी यसमा लेखिदिउँ। क्लोजिङ स्टक कति त? 50,000। ल, यसरी हामी सम्पूर्ण आइटम्सहरूलाई हामी पोस्टिङ गरिसक्यौँ। अब एसेट्स र लाइबिलिटिजका आइटम्सहरू पनि हामीले पोस्टिङ गरिसक्यौँ। अब दुई साइड हामी ट्याली गरौँ, जोडौँ। दुई साइड जोड्दा हामीले यतातिर कति पायौँ त? 2,50,000 यतातिर पायौँ, यतातिर पनि 2,50,000 हामीले पायौँ। ल, यसरी अब ट्याली गरिसकेपछि हाम्रो दुई साइड म्याचिङ भयो। ब्यालेन्स सिटको क्यापिटल एन्ड लाइबिलिटी साइड पनि बराबरी, एसेट साइड पनि बराबरी भयो। यसरी बराबर भयो भने हामीले बनाएको हिसाब ठिक छ भनेर हामी बुझ्छौँ। त यसरी हामी भेरी सिम्पल तरिकाले यस्तो क्वेसन्सहरू बनाउन सक्छौँ, जसको लागि हामी एडजस्टमेन्ट्सहरू याद गर्नुपर्छ। एडजस्टमेन्टहरू हामीले यो लर्न गर्नुपर्छ। एडजस्टमेन्ट हामीलाई याद भएन भने हामी यो फाइनल अकाउन्ट सजिलैसँग बनाउन सक्दैनौँ। त्यसैले एडजस्टमेन्टको भिडियो क्लासको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा दिइरहेको छु। तपाईँलाई यदि कुनै कन्फ्युजन छ भने त्यहाँबाट फेरि तपाईँ एकचोटि हेर्नुहोला र तपाईँले एडजस्टमेन्टलाई पहिले क्लियरली बुझ्नुहोला, बुझ्ने प्रयास गर्नुहोला, अनि तपाईँ सजिलैसँग यो फाइनल अकाउन्टको प्रब्लमहरू बनाउन सक्नुहुन्छ।